प्रत्येक वर्ष सुनसरीको धरानले 2045 साल भदौ 5 गतेको भूकम्पले पुर्याएको क्षति सम्झिँदै भूकम्प दिवस मनाउने गर्दछ। 31 वर्ष पहिले आजकै दिन बिहान 4:45 बजे उदयपुरको मर्कुचीलाई केन्द्रबिन्दु बनाएर गएको 6.7 रेक्टर स्केलको भूकम्पले 27 जिल्लामा क्षति पुर्याएको थियो। 721 जनाको मृत्यु भएको थियो। 6000 घाइते हुनुका साथै 66,000 मानिसहरू विस्थापित बनेका थिए। सबैभन्दा धेरै धरानमा 116 जनाको मृत्यु भएको थियो। करिब 22,000 मानिस विस्थापित भएका थिए।
र त्यति बेला त्यो भूकम्पले लडाइसकेपछि मान्छेहरूको धरान अहिलेको पुरानो हस्पिटलमा लास कलेक्सन गर्ने कलेक्सन पोइन्ट बनाएको थियो। त्यहाँ लास थुपार्दाखेरि मलाई लाग्यो एक दाउराहरू फ्याँकिरहेका छौँ कि मान्छेको लास फ्याँकिरहेका छौँ भन्ने कुरा फरक नहुने ढङ्गले त्यहाँ कलेक्सन गरिएको स्थिति थियो। त्यति बेलाका केही मान्छेहरू धरान छोडेर जानुभएको छ।
भूकम्पले सबैभन्दा धेरै क्षति धरानलाई पुर्याएपछि ठूलो पाठ सिकाएर गएको छ। भूकम्पमा मृत्यु भएका 116 जनाकै नाममा भूकम्प स्मारक बनाइएको छ। धरानका अधिकांश पुराना घरहरू भूकम्पले भत्काइदिएपछि नयाँ घरहरू बन्न थाले, जुन भूकम्प प्रतिरोधी छन्।
अहिले बनेका घर चाहिँ जसका नम्बरीमा बनेका छन् ती त भूकम्प प्रतिरोधी नै लगभग बनेका छन्, भूकम्पसँग सिम्पल भूकम्प थाम्ने नै छन्। अहिले हालसाल बनेका चाहिँ ठुलै रेक्टरका पनि थाम्ने गरी बनेका छन्।
भूकम्प प्रतिरोधी घरहरू बनेकाले 2072 वैशाख 12 को भूकम्पले धरानलाई त्यति क्षति पुर्याएन। 2045 सालको जस्तै घटनाले धरानलाई थप क्षति नहोस् भन्दै धरान उपमहानगरपालिकाले अझै पनि भूकम्प प्रतिरोधी घर बनाउन कडाई गरेको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।